न्यायकर्ताको पुस्तकहरूबाट निरन्तर हेर्दै थियौँ। आज हामी यो कुरालाई आज फेरि पनि निरन्तरता दिनेछौँ। न्यायकर्ताको पुस्तक हामी 9 अध्यायलाई आज हामी हेर्नेछौँ। 9 अध्यायमा चाहिँ हामी विशेष गरी गिदोनको कमारी पतिको छोरा अबीमेलेक एक किसिमले राजा हुन खोज्यो, शासन गर्न खोज्यो। त्यही तरिकाले उनले धेरै मानिसहरूको आफ्ना दाजुभाइहरूका रगत बगाएर इजरायलमाथि राज्य गर्न खोजेको कुरा हामी देख्न सक्छौँ। अनि यो अध्यायबाट चाहिँ विशेष गरी हामी जे गर्छौँ त्यही कतली गर्छौँ भन्ने सिद्धान्त स्पष्ट रूपमा देख्न सक्छौँ। गिदोनको सुरुवात एकदमै राम्रो भएको थियो। उनी जब परमेश्वरले बनाउनु भएको थियो, उनले आफ्नो कमजोरी थाहा गरेका थिए। म सानो गोत्र, सानो मान्छे, सक्दिनँ, कसरी सकौँला भन्ने मानिसले पछि वृद्धि हुँदै जाँदाखेरि हिजोको दिनमा हामीले हेरेका थियौँ, उनले रिसमा क्रोधमा कति आफ्ना मानिसहरूलाई मारे, पनियल का मानिसहरूलाई। त्यस पछाडि उनले राजा चाहिँ भएन, तर राजा जस्तै उनको जीवन भएको थियो है। उनले मानिसहरूको धन सम्पत्ति प्राप्त गरे, सुनहरू लिए, मागे, अनि त्यस पछाडि धेरै श्रीमतीहरू ल्याए। त्यस प्रकारको जीवनशैली उनले बिताइरहेका थिए। अनि त्यो कारणले गर्दाखेरि उनले सायद आफ्ना छोराछोरीहरूको निम्ति एउटा असल नमुना परमप्रभुको सेवा गर्ने कुराहरू देखाउन सकेनन्। धेरैचोटि हामी कस्तो प्रकारको जीवन बिताइरहेका छौँ भन्ने कुराले हाम्रो छोराछोरीहरूलाई कस्तो प्रकारको हामीले नमुना देखाइरहेका छौँ भन्ने कुरा लागू हुन्छ। हाम्रो जीवनबाट हामीले हाम्रा छोराछोरीहरूलाई परमप्रभुको, हामी जहिले पनि परमप्रभुको मार्गमा हिँड्न सिकाउन हामीले हाम्रा पुस्ताहरूलाई सिकाउनु पर्छ। अनि हाम्रो छोराछोरीहरूलाई भौतिकीय कुराहरूले, असल कुराहरूले घेर्नुभन्दा असल शिक्षा, स्वास्थ्य, रुपियाँ, पैसा, ती कुराहरू सायद दिनु असलै होला, तर ती कुराहरू पार्नुभन्दा है त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि उनीहरूको जीवनमा परमप्रभुको भय राख्न सिकाउनु, परमप्रभुसँग हिँड्न सिकाउनु, धार्मिकतालाई पछ्याउन सिकाउनु, परमेश्वरको वचन र ख्रीष्टलाई सबैभन्दा मुख्य केन्द्रबिन्दुको रूपमा उनीहरूले देख्न सिकाउनु, यो हाम्रो कर्तव्य हो। ताकि उनीहरूको हामी पछाडि जसले परिवार चलाउनेछन्, जसले मण्डली चलाउँछन्, जसले हाम्रो परिवारलाई अगाडि बढाउनेछन्, उनले ठिक प्रकारले शान्तिमय तरिकाले, आशिषमय तरिकाले आफ्नो जीवनलाई अगाडि बढाउन सकुन्। यदि उनीहरू ठिक प्रकारले परमप्रभुको वचनमा हिँड्छन् भने अगाडिको भविष्य पक्कै पनि उनीहरूको निम्ति उज्जवल हुनेछ। अगाडि परमप्रभुले उनीहरूको निम्ति सहायता गर्नुहुनेछ। तर परमप्रभुलाई उनीहरूले बिर्से भने त उनीहरूको जीवन तितो बन्नेछ। यस कारणले गर्दाखेरि हामीले गिदोन उनको जीवनबाट सिक्नुपर्ने कुराहरू पनि छ र गर्न नहुने कुराहरू पनि सिक्न आवश्यकता छ। केही गर्नुपर्ने कुराहरू पनि सिक्न सक्छौँ, गर्न नहुने कुराहरू पनि सिक्न सक्छौँ। हाम्रो जीवन, हाम्रो समय, हामीले गरिरहेका कुराहरू हाम्रा छोराछोरीहरूको निम्ति परमप्रभुसँग नजिक हुन असल उदाहरण हुनुपर्छ। 9 अध्यायको 1 पदमा यसरी लेखेको छ, यरूबालका छोरा अर्थात् गिदोनका छोरा अबीमेलेक सेकेममा आफ्नी आमाका दाजु भाइहरू कहाँ गए र आफ्नो मावाली घराना सबैलाई तिनले भने, कृपा गरी सेकेमका सबै नगरवासीहरूका कानमा एउटा कुरा सोध्नुहोस्, यरूबालका 70जना छोराहरूले तिमीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र? म तपाईँहरू चाहिँ हाड र मासु भन्ने कुरा सम्झना राख्नुहोस्। अनि यहाँनिर सेकेम यो खासमा कनानीहरू हुन् उनीहरू, अनि इजरायलहरू होइनन्। अनि कनानीबाट चाहिँ यो उनकी आमा जो एक किसिमले भन्ने भनेदेखि अबीमेलेककी दासी नोकर्नी थिए, अनि तिनीबाट छोरी जन्मेको छोरा चाहिँ अबीमेलेक थियो। अनि तिनी चाहिँ आफ्ना मानिसहरूसँग गएका छन् र इजरायलीहरूको बिचमा उनले शासन गर्न खोजेका छन्। किनकि जबसम्म यहाँनिर गिदोनका अरू छोराछोरीहरू हुन्छन्, छोराहरू हुन्छन्, अबीमेलेकले शासन गर्नु असम्भव हुन्छ। किनकि एक त उनी आफ्ना कमारी पतिबाटका छोरा हुन्, दोस्रो कुरा उनी सेकेमवासीहरूसँग सम्बन्धित छ, उनको आमा चाहिँ सेकेम कनानीहरू हुन्। यस कारणले गर्दाखेरि तिनले शासन गर्न चाहेको र आफ्ना मामाउली पतिका मानिसहरूलाई चाहिँ गुहार मागेका छन्। मावली पतिका मानिसहरूलाई, आमाको घराना पतिका मानिसहरूलाई गुहार मागेका छन्।
उनले षड्यन्त्र रच्न खोजिरहेका छन्। जब तिनका मामाहरूले तिनको पक्षमा सेकेमवासी भए पनि यी सब कुरा बताए, तब तिनीहरू अबीमेलेकपट्टि लाग्नलाई सुरिए, किनभने तिनी हाम्रै आफ्नै भाइ हुन् भनी तिनीहरूले भने। तिनीहरूले तिनलाई बाल बरीतको मन्दिरबाट चाँदीका सिक्का दिए र ती लिएर तिनले हुर्दिङ्गे तर साहसी मानिसहरूलाई भाडामा लिए र तिनीहरू तिनको पछि लागे। त्यसपछि तिनी आफ्नो बुबाको घर ओप्रामा आए र लुकेर बस्ने कान्छा छोरा योताम बाहेक यरूबालका छोराहरू तिनका आफ्ना 70 जना दाजुभाइहरूलाई एकै ढुङ्गामाथि काटेर मारे। यहाँनिर आफ्नै दाजुभाइहरूको रगत बगिएको छ, धेरै रगत बगिएको छ। जतिजना छोराहरू थिए यहाँनिर गिदोनका सबै छोराछोरीहरू मारिएका छन्। अनि गिदोनले पछि पनि एउटा वचन पालना गरेनन्। परमेश्वरले भन्नुभएको थियो शासकहरूको निम्ति धेरै पत्नीहरू जम्मा नगर्नु। उनले धेरै पत्नीहरू जम्मा गरे र त्यहीँबाट निस्किएका छोराछोरीहरूको बिचमा यसरी काटमार भएको छ। अनि यहाँनिर अबीमेलेकले आफ्ना एक किसिमले भन्यो दाजुभाइहरूलाई सबैलाई निमत्यान पारेका छन्, सबैलाई मारेका छन्, किनकि तिनीहरू मरेपछि मात्र म शासन गर्न सक्छु भनेर शासनलाई, अधिकारलाई उनले बलियो गरी समाते मन पराए। यस कारणले गर्दाखेरि त्यसको निम्ति अधिकार शासनलाई उनले केन्द्रबिन्दु बनाए। यस कारणले गर्दाखेरि उनले सबै दाजुभाइहरूलाई मारे। जब परमेश्वरको ठाउँमा हामी अरू कुनै कुरालाई हृदयमा राख्छौँ, त्यसले पाप जन्माउँछ, पापले विनाश जन्माउँछ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई भन्दा कुनै पनि कुरालाई प्रेम गर्नु हुँदैन है। त्यो चाहे धन सम्पत्ति होस्, चाहे मान होस्, चाहे अधिकार होस्, चाहे शासन होस्, चाहे पद होस्, किनकि परमेश्वरलाई दिनुपर्ने ठाउँ स्थान कुनै अरू चिजलाई दियो भने त्यसले पाप अनि त्यो कुरा विनाशतिर लान्छ। 6 पद, तब सेकेमका सबै नगरवासीहरू र बेत मिल्लोमा सबैजना भेला भएर सेकेममा भएको ठुलो रुखको छेउमा खम्बामा अबीमेलेकलाई राजा बनाए। यसरी तिनी राजा भए। 7 पद, जब यो कुरा योतामलाई सुनायो तब तिनी गएर गिरिजिम डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे सेकेमका नगरवासी हो, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। एकपल्ट रुखहरू आफूमाथि राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। तर भद्राक्षको रुखले जवाफ दियो, देवताहरू र मानिसहरूलाई मान दिने आफ्नो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। तब रुखहरूले नेभारालाई भने, तपाईँ आएर हाम्रो राजा हुनुहोस्। तर नेभाराको रुखले भन्यो, आफ्नो असल र मिठो फललाई त्यागेर मैले शासन गर्ने। अब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाफ दियो, देवता र मानिसलाई सूचित मैले मेरो दाखमधुलाई त्यागेर अरू रुखहरूमाथि मैले शासन गर्ने। अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाईँ आएर हाम्रो राजा हुनुहोस्। काँडाको पोथ्राले रुखहरूलाई भन्यो, तिमीहरू साँच्चै नै मलाई तिमीहरूका राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आओ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारूहरूलाई स्वाहा पारोस्। हेर्नु, योतामले यो कुरा घटना भइसकेपछि एउटा दृष्टान्त भनेका छन्, जसमा लेबनानका देवदारूहरू चाहिँ वास्तवमा इजरायलीहरू हुन्। अनि त्यहाँनिर भएका असल मान्छेहरू इजरायलीहरूको बिचमा राजा हुन इच्छा गरेका छैनन्, तर इजरायलीहरूले नै पहल गरेका छन् भन्ने कुरा यहाँनिर देखाउन खोजेको छ है। गिदोनलाई पनि मानिसहरूले वास्तवमा राजा बनाउन खोजेका थिए, तपाईँ नै राजा हुनुहोस्, तपाईँका छोरा तपाईँका नाति हाम्रो बिचमा राजा भएर शासन गर्नुहोस् भनेर भनेका थिए। अनि वास्तवमा त्यो बेलामा परमेश्वरले राजाहरूलाई नियुक्ति गर्ने इच्छा भएन। पछि पनि हेर्ने भनेदेखि साउललाई मानिसहरूले राजा बनाए। त्यो बेलामा वास्तवमा परमेश्वरले राजा नियुक्ति गर्नु हुने इच्छा गर्नुभएको थिएन है शमूएलको समयमा। अनि शमूएललाई परमेश्वरले भन्नुहुन्थ्यो कि तिनीहरूले तँलाई होइन, तिनीहरूले मलाई नै इन्कार गरेका छन्, मेरो शासन मेरो अधिकार मैले नियुक्ति गर्ने मानिसहरूलाई तिनीहरू इन्कार गरेका छन् भनेर परमेश्वरले भन्नुभएको थियो। यस कारणले गर्दाखेरि राजाहरू वास्तवमा परमेश्वरले चाहनु भएको नियुक्ति अभिषेक थिएन। उहाँले आफ्ना मानिसहरूलाई विशेष गरी कुनै समयमा न्यायकर्ताहरूलाई पठाउनु भयो, कुनै समयमा पुजारीहरूले नै शासन गर्थे। अनि ती मानिसहरूले चाहिँ परमेश्वरको वचन जान्दथे। अनि परमेश्वरको वचन जानेको मानिसहरूको बिचमा, परमेश्वरको बिचमा भयो भने देशमा शान्ति हुन्थ्यो, देशमा आनन्द हुन्थ्यो। अनि देश जब परमेश्वरको वचनले भरिन्थ्यो देशमा उन्नति हुन्थ्यो भन्ने कुरा परमेश्वर स्पष्ट रूपमा जान्नुहुन्थ्यो र त्यो कुरा मानिसहरूले थाहा पाएको जान्नुहुन्थ्यो। तर यहाँनिर इजरायलीहरूले बेठी कुरा गरिरहेका छन्, तिनीहरूले बेठी कुरा गरिरहेका छन् भन्ने कुरा योतामले ती मानिसहरूलाई भनिरहेका छन्। लेबनानका देवदारूहरू भनेको इजरायलीहरू हुन् अनि इजरायलीहरूलाई भनिरहेका छन्। किन? किनकि असल मानिसहरूले राजा हुनुभन्दा पनि परमप्रभुको सेवा गर्न रुचाए। परमेश्वरले दिनुभएको जिम्मेवारी र क्षमै प्रसन्न भइरहेका छन्। शासक त परमप्रभु परमेश्वर आफै हुनुहुन्छ भन्ने कुरा योतामले मानिसहरूलाई बुझाउन प्रयत्न गरिरहेका छन् र तिनीहरूले असल मानिसलाई चाहिँ राजा तुल्याएका छैनन् भनेर भनेको छ। काँडाको कोठाहरूलाई न त बढिसकेको छ, न परिपक्व छ, न कुनै कुराको निम्ति प्रयोग हुन्छ। काँडा एउटै कुराको निम्ति प्रयोग हुन्छ, यसलाई जलाइन्छ। काँडा मानिसहरूले यो नजिकै कुनै भद्राक्षको रुखहरूको बिचमा बागबारीमा निस्क्यो भनेदेखि हामी काँडा जम्मा पार्छौँ, आगो बालेर नष्ट गर्छौँ। अनि त्यसको कामै नलाग्ने चिजलाई तिमीहरूले, दुष्ट मानिसलाई तिमीहरूले राजा तुल्याएका छौ। यो दुष्ट मानिसद्वारा तिमीहरूले इजरायलमा विपत्ति निम्ति आएका छौ। यस कारणले गर्दाखेरि अब तिमीहरूले यही काम गरेको हो भनेदेखि अब आगो निस्केर विनाश तिमीहरूको बिचमा होस्, तिमीहरू बिचमा विनाश होस् भनेर एक किसिमले हत्याहरूको बदलामा उनले श्राप दिएका छन्। 16 पद त्यसपछि योतामले भने, यसकारण अब हेर, यदि अबीमेलेकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने, तिमीहरूले यरूबाबेल र तिनका घरानासँग उचित काम गरेका छौ र तिमीप्रति हुनुपर्ने व्यवहार गरेका छौ भने, मेरा पिताले तिमीहरूको निम्ति लडाइँ गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मिद्यानीहरूका हातबाट बचाए। यानि गिदोनको कुरा गर्दैछ। गिदोनको घरको नाम यरूबाबेल पनि हो। तिनीहरूले भनेका थिए, गिदोन तपाईँ राजा हुनुहोस्, तपाईँ शासक हुनुहोस्, तपाईँको पछाडि तपाईँका छोरा नातिको हामी पाइला पछ्याउँछौँ भन्ने कुरा इजरायलहरूले बिर्से। अनि यहाँनिर भएको अबीमेलेक कमारी पत्नीको छोरालाई चाहिँ उनीहरूले राजा बनाए। 18 पद, तर आज तिमीहरूले मेरा पिताको घरानाको विरुद्धमा खडा भएका छौ र तिनका 70 जना छोराहरूलाई एकै ढुङ्गामा काटेर मारेका छौ र तिनकै कमारीको छोरो अबीमेलेकलाई तिनीहरूको आफ्नो भाइको नाताले सेकेमका नगरवासीहरूको राजा तुल्याएका छौ। यदि तिमीहरूले आज यरूबाबेल र तिनका घरानासँग सत्य इमान्दार व्यवहार गरेका छौ भने तिमीहरू अबीमेलेकसँग खुसी हो र तिमीहरूसँग खुसी होस्। यदि ठिक गरेको जस्तो लाग्छ भनेदेखि यो त्यसरी हत्या गर्दाखेरि तिमीहरू सहभागी भएका छौ, ठिक छ भने तिमीहरूको बिचमा आशिष होस्, होइन भने, यदि होइन भने अबीमेलेकबाट अग्नि निस्कोस् र सेकेम नगरवासीहरू सबै बेथेल मिल्लोबाट भस्म पारोस् र सेकेम नगरवासी र बेथ मिल्लोका सबैबाट पनि अग्नि निस्कोस् र अबीमेलेकलाई भस्म पारोस्। ठिक गरेको छ भने तिमीहरूको बिचमा शान्ति होस्, तर बेठिक गरेका छौ भनेदेखि एकले अर्कोको निम्ति विनाशको काम तिमीहरूको जीवनमा होस्। उसकोबाट विनाश यसको निम्ति निस्कोस्, अग्नि निस्कोस् र अनि सेकेमबाट निस्केको अग्निले चाहिँ अबीमेलेकलाई नष्ट गरोस्। यहाँनिर योतामले भन्न खोजेको कुरा चाहिँ तिमीले बेठिक गर्यो भन्ने जनाउन खोजिरहेको छ। बेठिक गरेको भन्ने कुरा उनीहरूले दिइरहेका छन्। अब यसको परिणाम तिमीले बेठिक गरेको हो भनेदेखि त तिमीहरूको विनाश हुनेछ, विनाश होस् भन्ने। त्यसपछि योताम सिक्क भागे, तिनी बेएसमा पुगे र त्यही नै बसोबास गर्न लागे, किनकि तिनी आफ्ना दाजु अबीमेलेकसँग डराउँथे। अनि उनले पनि गिदोनकै छोरा हुन् है, किनकि उनका धेरै श्रीमतीहरू थिए। अनि अबीमेलेकसँग उनी डराएर यो कुरा भनिसकेपछि उनी भागेर अन्त्यतिर बसेका छन्। अनि के हुन्छ, एक किसिमले फर्केर बसिरहेका छन्। 22 पद, अबीमेलेक इजरायलमाथि 3 वर्षसम्म शासक भएपछि, अब अबीमेलेकले इजरायलमाथि 3 वर्षसम्म शासन गरेका छन्। उनले सेकेम नगरवासीहरूको बिचमा पनि शासन गरिरहेका छन्। 3 वर्ष बितिसकेको छ। 23 पद, परमेश्वरले अबीमेलेक र सेकेम नगरवासीहरूका बीचमा फाटो पार्नलाई एउटा दुष्ट आत्मा पठाउनु भयो र सेकेम नगरवासीले तिनलाई धोका दिए र दुष्ट आत्मालाई आउने अनुमति दिनुभयो। एक किसिमले परमेश्वरले अनुमति दिएर पठाउनु भयो, किनकि दुष्ट आत्मा जहिले पनि विनाश, फुट, लडाइँ झगडा गर्नको निम्ति तत्पर भएर बस्छन्। परमेश्वरले एक किसिमले अनुमति दिनुभयो र आए र यहाँनिर उनीहरूको बिचमा फाटो ल्याउनको निम्ति, थर्काउनको निम्ति, धोका दिनको निम्ति, लडाइँ गर्नको निम्ति आत्माले काम गर्यो। किनकि यहाँनिर अबीमेलेक र सेकेम नगरवासीहरूले बेठिक कुरा गरे, निर्दोष मानिसहरूको रगत बहाए, उनीहरूको जीवन ठिक छैन, उनीहरूले परमप्रभुको विरुद्धमा दुष्ट कामहरू गरे। त्यस कारणले गर्दाखेरि परमेश्वरले उनीहरूको विनाश गर्ने कुरा निश्चय गर्नुभयो। एक किसिमले भन्ने हो भनेदेखि योतामले दिएको श्रापलाई परमेश्वरले पुरा गर्ने निर्णय गर्नुभयो। 24 पद, यरुबाबेलका 70जना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूकै हत्या गर्ने भाइ अबीमेलेकसित र तिनलाई छुर्याउने सेकेमका नगरवासीहरूसित लियोस् भन्ने अभिप्रायले परमेश्वरले यो गर्नुभएको थियो। स्पष्ट छ, किनकि यहाँनिर यरुबाबेल दोषी थिए, निर्दोष रगत बगाइएको निम्ति, अनि सेकेम नगरवासीहरू दोषी थिए जसले सुधाएका थिए, जसले बल दिएका थिए, जो सहभागी भएका थिए। तिनको विरुद्धमा सेकेमवासीहरूले डाँडाको टुप्पातिर बाटो हिँड्ने प्रत्येकलाई ढुक्न र मार्न मानिसहरूलाई राखे र यो खबर अबीमेलेक कहाँ पुर्याइयो। यस कारणले गर्दाखेरि हामी जे रोप्छौँ त्यही कटनी गर्छौँ, जे फल हामी रोप्छौँ त्यही बढ्छ र त्यही प्रकारको फल फल्दछ। काला रोपेर कालै हामीले उमार्छौँ, अनि साथै अङ्गुर रोपेर हामी अङ्गुर नै कटनी गर्छौँ। अनि यहाँनिर यी दुवै मानिसहरूले खराबीलाई रोपेका थिए र अब खराबी बढेर गइरहेका थिए र खराबीलाई अब कटन गर्नेवाला थिए। यहाँनिर हेर्ने हो भनेदेखि अब सेकेमवासी जसले अबीमेलेकलाई राजा तुल्याएका थिए, शासक तुल्याएका थिए, अब तिनीहरूले उनलाई मार्न कोसिस गर्दैछन्। उनीहरूले मानिसहरू राखेका छन् ढुक्न अनि उनका मानिसहरूलाई डाका मार्न, लुट्न, उनको विनाश उनीहरूले चाहेका छन्। एउटा अर्कोको विरुद्धमा अब यहाँनिर विनाशको निम्ति सुरु भएछन्। 26 पद, अब एबेरका छोरा गाल आफ्ना भाइ बन्धुहरूसँग सेकेममा गए र सेकेम नगरवासीहरूले आफ्नो राजभक्ति र अब उनीतिर लगाए। तिनीहरू आफ्ना दासबारीहरूमा गएर पाकेका अङ्गुरहरू टिपेर कोलमा तुले। त्यसपछि तिनीहरू आफ्नो देवताको मन्दिरमा चाड मनाउन गए। त्यहाँ तिनीहरूले खानपिन गरेर अबीमेलेकलाई सरापे। तब एबेरका छोरा गालले अबीमेलेक को हो र सेकेम को हो र हामी त्यसको प्रजा हुने? के त्यो यरुबाबेलको छोरा होइन र त्यसका सहायक चाहिँ जबुल होइन? सेकेमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने? हामीले किन अबीमेलेकको सेवा गर्ने? किनकि उनीहरू इजरायली थिएनन्, उनीहरू कनानीहरू थिए। त्यस कारणले गर्दाखेरि सेकेमको र यरुबाबेल गिदोनको सेवा किन गर्ने भनेर यहाँनिर अब चाहिँ उनीहरूको बिचमा फाटो आएको छ। उनीहरू एकले अर्कोको विरुद्धमा सुरिएका छन्। 29 पद, यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएको भए त अबीमेलेकलाई मैले पन्चाउने थिएँ, म त्यसलाई भन्ने थिएँ तेरो सबै सेनालाई बोला, लडाइँ गर। हेरेर मातेको छ, रक्सी खाएको छ, अनि अबीमेलेकसँग भएको रिस तिक्तता उसले पोखेको छ। अनि मानिस मातिँदाखेरि बल नभए पनि धेरै जस्तो देखिन्छ, लडिरहेको हुन्छ। अनि उठिरहेको मान्छेलाई लडाइँ गर्नको निम्ति धेरैचोटि मातेको बेलामा मान्छेहरूले चुनौती दिइरहेको हुन्छ। अनि यस्तो कुरा यहाँनिर भइरहेको छ। 30 पद, जब सहरका राज्यपाल जबुलले एबेरका छोरा गालले भनेको कुरा सुने तब तिनी साह्रै रिसाए। तिनले गुप्तमा अबीमेलेक कहाँ यसो भनेर दूतहरू पठाए, एबेरको छोरा गाल र त्यसका भाइबन्धुहरू सेकेममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन्। यसकारण राति नै उठेर तपाईँ र तपाईँका सँग भएका मानिसहरू सहर बाहिर ढुकी बस्नुहोस्। त्यसपछि बिहान घाम झुल्किने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस्। जब त्यो कुरा त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस्।